होइन, ऊ चाहिँ बच्चादेखि होइन बाह्रमासी टाइपको क्या, अलि बाह्रमासी भन्छ नि, बाह्रमासी टाइपको होइन।
बाह्रमासे ल है ल है।
अनि गुच्चा खेल्ने तास खेल्ने कुरा चाहिँ बच्चा पहिला गुच्चा खेल्ने चलन थियो। अनि पहिला भेट्ने बित्तिकै ए राजेश भन्यो होइन, अनि पहिला अँ भने लिप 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 भने क्या, त्यो टाइपको क्या।
त्यो भन्नुको अर्थ लिप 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 भन्नाले
लिप भनेको त हामीले गुच्चा खेल्ने ऊ त्यो लाइन हुन्छ कोरेको होइन, त्यो लाइनमा पहिला मैले हान्नु पर्ने, अनि पछि आउने कि पछि त्यो पछि हामीले त्यसलाई जित्ने अथवा हार्ने भन्ने हुन्छ नि, ऊभन्दा अगाडि बसेर मार्ने हो कि त्यो खालको गेम हुन्छ क्या। अनि त्यो अनि जस्तो तास सास खेल्नु पऱ्यो भने नि यो एक्टिभ हो।
है।
तर फेरि यस्तो बाह्रमासे भन्नाले नराम्रो बाह्रमासे भन्नु खोजेको होइन कि, त्यस्तो खालको होइन कि बच्चामा कस्तो नि अब खेल त्योभन्दा नि एउटा खेलबाट हार जितको पनि अलिअलि हिसाब राख्ने साथी हो क्या यो।
ए
यसो सबै मिलेर खेल्दाखेरि चाहिँ नि यसो रमाइलो भनौँ न।
सबै मिलेर जस्तो यता हाम्रो दाइसँग पनि कुराकानी गरौँ। जस्तो तपाईँलाई चाहिँ सानोको कुराहरू सम्झिने त्यस्तो कुनै छ एकदम बिर्सन नसक्ने क्षणहरू?
खासै त्यस्तो छैन, अब धेरै इन्जोय गर्यो, धेरै रमाइलो गर्यो होइन। अब धेरै कुरा त अब हाम्रो साथीहरूले भनि नै सके, सब यिनीहरू हुन्। तर ऊ चाहिँ एकदम पहिलेदेखि नै एक्टिभ र फुटबल प्रेमी र हुँदाहुँदै आज हिरोको रूपमा हामीले देख्न पाएको छौँ साथी, हामी खुसी छौँ।
त्यतिखेरको बिर्सन नसक्ने हुन्छ नि, कहिलेकाहीँ फटाइ गरेका कुटाइ गरेका होइन, त्यस्ता केही छ स्कुलमा? अझ मैले त सुनेअनुसार तपाईँहरूको सबैजनाको एउटै गर्लफ्रेन्ड थियो अरे, डेट गर्नुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ नि कता कता।
अब त्यो त खासै होइन, अब हामी
एउटै कसैको होइन होइन होइन।
होइन होइन।
म अब यस्तो हुन्छ, हामी बच्चामा होइन कोही मान्छे आउँदै नि उसले नि मन पराउने हुने रहेछ, उसले नि मन पराउँदो रहेछ होइन, मनमा नै मन पराउने तर नभने पछि थाहा हुने क्या।
ए पछि त भने लास्टमा गर्लफ्रेन्ड चाहिँ एउटै पर्ने रहेछन्।
त्यस्तो त्यो गर्लफ्रेन्ड त कहाँ हुनुहुन्थ्यो हो, त्यो केटी कसैले मन सबैले पराउने, त्यो केटीलाई कसैले नपाउने भनेको त्यो किन आँटै त्यो भन्न जाने आँटै हुँदैन नि त केटाहरू।
होइन, मन पराएको मान्छे हो र कसैले नपाउने।
हामीले कहाँ बच्चामा के भन्ने आँट हुन्छ र?
कति वर्षको हुँदाखेरिको कुरो हो यो?
हामी 15, 16, 18 वर्षको बेला पनि हामी भए पनि हामी त्यो भन्ने छ नि, हामीले अहिलेको केटा अहिलेको जुन हिसाबले डाइरेक्ट कुरा गरिन्छ नि त, कन्भर्सेसन डाइरेक्ट केटीसँग गरिन्छ भने त्यो बेला गर्न नसकिने नि त, माथि हेरी मात्रै हो नि त, पर बस्यो होइन, केटी आएर केटी झ्याला बसिरहेको छ, बसेर हेऱ्यो टाइपको गर्थ्यो क्या केटाहरू।
त्यतिखेर त लक्का जमानै भइसक्नुहुन्थ्यो टिनेज उमेर।
मेरो साथीहरू त्यसो गर्थ्यो अरू पनि होइन, इभन के यसले नै गरेको छ त्यस्तो
जस्तो हाम्रो यता दाईको होइन, ढुङ्गाना दाईको चाहिँ तपाईँको पनि गर्लफ्रेन्ड थियो कि थिएन सानोमा?
कसैमा साँच्चै नै हो
मेरो थिएन।
थिएन है?
होइन। हाम्रो दाइ त यस्तो कुरामा एकदमै सोझो नै हो, सोझो नै।
एकदम सोझो हुनुहुन्छ है।
हामी चाहिँ अलि हरामी हो होइन, हामी गुरु होइन।
कुरो आयो। आदरणीय दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर रोलिङ बतासे हिल्सको यो माथि डाँडोमा आइपुगेका छौँ हामी। यो पनौतीमा पर्छ र यतिखेर धेरैजना दाजुहरू पनि हुनुहुन्छ। सम्पूर्ण सबैजनालाई एकैचोटि होलसेलमा नमस्कार तथा स्वागत छ सबैजनालाई।
नमस्कार।
राज दाई पनि नमस्कार।
ल नमस्ते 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 सबैलाई नमस्ते।
नमस्कार।
म पहिला हजुरबाट जान चाहन्छु, हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम प्रदीप सिलवा हो।
यहाँ आउनु भएको छ नि, के को लागि आउनुभयो? यतिखेर राज दाई पनि छेउमा हुनुहुन्छ, लामो समयपछि अमेरिकाबाट आउनुभएको होइन, अलिअलि पैसा धेरै भएर फाल्न त आउनुभयो होइन?
होइन, साथीभाइ यसो रमाइलो गर्नु भनेर आएको खास गरी।
कतिले भन्छन् त्यस्तै भएर सोधेको। रमाइलो कस्तो भइरहेछ
रमाइलो छ
यहाँ? खास के रहेछ अन्त नहुने, यति टाढो आउनु भएको छ नि?
यहाँ, खासै यसो बस्न रमाइलो छ, चिसो चिसो छ, यसो खानेकुरा पनि राम्रो ठिक छ, घरको जस्तो।
चिसो चिसो है,
त्यही भएर
घरकै जस्तो लाग्यो हजुरलाई? घरकै जस्तो लाग्यो भने त घरमै बस्दै भइगयो।
कहिले कहिले फरक छ नि त, घरमा त्यसो मात्रै भयो त,
भनेपछि कतै दाल भात भन्छन् नि, बाहिरको दाल भात पनि खाइन्छ चाहिन्छ कहिलेकाहीँ भन्छन् नि, त्यही त होइन कतै?
त्यो पनि त्यस्तै त्यस्तै भन्ने हुन्छ, के फरक पर्दैन।
यहाँ अब भन्नु न घरमा च्याङ्रा स्याङ्रा च्याङ्रा भन्दा के अरे यो कालिज सालिज त्यति ल्याइँदैन, तर यहाँ त कालिजदेखि लिएर हरेक कुरा रहेछ है।
त्यही भएर नै आएको खास गरी, अलिक डिफ्रेन्ट टेस्ट, रमाइलो छ।
यस रमाइलो भइरहेछ। दाइ नमस्कार, हजुरको नाम बताइदिनुहोस् त।
नमस्कार, मेरो सुजन पराजुली।
ओहो, पराजुली हुनुहुन्छ हजुर पनि, सुजन पराजुली।
पराजुली, सुजन पराजुली।
तपाईँ त राजेश दाई भन्दा नि छेउमा त निकै ह्यान्डसम देखिराख्नु भएको छ त।
अब त्यस्तै भन्नु पर्ला।
आम दर्शक श्रोताले भन्नु होला होइन, हाम्रो सुजन दाई जस्तो ह्यान्डसम कसरी बन्ने होला भन्दाखेरि गोप्य हामीले थाहा नपाउने गरी भनिदिनुहोस् न दुईवटा टिप्स।
अब त्यस्तो त केही होइन खास होइन। अब रेगुलर एक्सर्साइजहरू यसो हल्का गर्ने, अब त्यत्तिकै हो नि। यो जुन यो उमेरमा आएर अलिक मजाले अलिक एक्सर्साइजहरू चाहिँ नि अलिकति गरिरहनु पऱ्यो, आफ्नो जिउलाई चाहिँ नि फिट राख्नु पऱ्यो नि, फिट एन्ड फाइन हुनु पऱ्यो।
हजुर हजुर, फिट एन्ड फाइन हुनु पऱ्यो। के गर्नुहुन्छ हजुर चाहिँ खास?
म भने मतलब जब कामै गर्छु।
म त काम जब चाहिँ केमा हुनुहुन्छ? ए यहाँ आउनु भएको छ नि आज यो रोलिङ हिल यो बतासेमा, रमाइलोको लागि कस्तो भइरहेछ रमाइलो यहाँ?
हजुर हजुर हजुर, रमाइलोकै लागि हो। अब यस्तो बेला बेलामा चाहिँ नि आइरहन्छ होइन। अब यस्तो विभिन्न ठाउँहरूतिर घुम्न गइरहन्छ, यस्तो अब रमाइलो हराभरा ठाउँहरूतिर। अनि अब अहिले साथी पनि अमेरिकाबाट आएको बेला पऱ्यो, ल जाउँ भनेर चाहिँ नि यसो
हजुर हजुर,
मलाई उसलाई घुमाउनु भएको
हराभरा।
ल हुन्छ राज दाई, तपाईँलाई फेरि पनि नमस्कार। लामो समयपछि नेपालमा हामीले देख्यौँ, देख्न पायौँ। पुरै गेटअप त चेन्ज गर्नुभएको छ नि त दाइ, यो नयाँ सिनेमाको लागि, नयाँ लुक्सको लागि तपाईँले यो क्रिएसन गर्नुभयो कि दारी सारी पुरै खतरा देखिनु भएको छ त?
साँच्चै भन्नुपर्दा स्पेसल्ली भन्नुपर्दाखेरि होइन, लुक्स मेरो जो प्रायः होइन वर्षौँ एउटै लुक्स थियो, एउटा लुक्स पनि चेन्ज पनि हेरौँ कस्तो हुन्छ, दारी पाल्दा कस्तो देखिन्छ होइन।
हजुर हजुर,
अनिखेरि पछि मुभीमा आइयो भने यो गेटअपमा आउँदाखेरि पनि कस्तो देखिन्छ त्यो पनि एउटा हेर्न खोजेको, र सधैँ एउटै गेटअपमा किन बस्ने, चेन्ज गरौँ न एकताल भनेर आफूलाई चेन्जको रूपमा हेर्न खोजेको।
अलिकति एक्सपेरिमेन्ट पनि गर्न खोज्नु भएको।
त्यही भन्नुपर्छ। किनभने सधैँ एउटै लुक्समा देख्दाखेरि मजा नै आउँदैन नि मान्छेलाई, एउटा मोनोटोनस हुन्छ, आफूलाई पनि अलिक केही नयाँ गरौँ होइन, नयाँ उसमा आउँ भन्ने हुन्छ नि त। अनि त्यो मैले त्यही भएर एक्सपेरिमेन्ट गर्दैछु, सेतो दारी बनाएर, कालो बनाएर अथवा काटेर होइन, एक्सपेरिमेन्ट गर्दै गएर र पछि मुभीमा त्यही अनुसारले गेटअपमा आउँ भन्ने मेरो अझै कमब्याक गर्नु भन्ने मेरो सोच भएको कारणले गर्दाखेरि म अहिले आफूलाई अहिले एक्सपेरिमेन्ट गरिरहेको छु।
जस्तो हजुरलाई त धेरैजना आम दर्शक श्रोताले खोजिरहेको हुनुहुन्थ्यो होइन, तर तपाईँ त यहाँनिर पनौतीको डाँडामा पो भेटिनु भयो त, कहिले आइपुग्नु भयो अमेरिकाबाट?
म आएको लगभग 18 दिन भइसक्यो होइन।
हजुर हजुर,
अब यो पनौती डाँडा आउनु कारण हाम्रो मेरो साथीहरू उनीहरू चाहिँ नि अब सबै मेरो बाल सखाहरू त भन्ने होइन, अनि उनीहरूलाई अब ठाउँ काठमाडौँबाट नजिक पनि धेरै टाढा नजाने र नजिकमा पनि एउटा आफ्नो नेचर, प्राकृतिक नेचरहरू एकदमै डिफ्रेन्ट भएको ठाउँ चाहिँ नि उनीहरूलाई थाहा रहेछ। उनीहरूले अनिखेरि टाढा पनि छैन जाउँ त भनेर नि आएको खास हामी।
जस रमाइलो छ यहाँ,
Not bad, रमाइलो, मजा रमाइलो छ अहिले, किनभने हिजोसम्म त पानी परेको थिएन र आकाश एकदम पुरै कालो थियो। अब आज हेर्नुहोस् पुरै हरियो होइन, निलो भइरहेको छ होइन, एकदमै रमाइलो, एकदमै एकदमै आफूलाई चाहिँ मैले कस्तो नि जोय फिल गरिरहेको छु एकदमै।
हरियाली होइन। उता हाम्रो अर्को दाई हुनुहुन्छ होइन, नमस्कार, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार, मेरो नाम अशोक पराजुली।
हजुरको नाम बताइदिनु न। ए हजुर पनि पराजुली हुनुहुन्छ।
हजुर हजुर,
ए के गर्नुहुन्छ हजुर चाहिँ?
म यसो सानोतिनो व्यापारै भनौँ न, अब व्यापार गरिरहेको छु।
हजुर हजुर,
अनि यसो राजेश साथी अमेरिकाबाट आएको भएर अब भेट पनि भइहाल्यो, एकचोटि घुम्न जाउँ भनेर अनि हामी यो पनौतीतिर आएको आज।
तपाईँहरू त सानैदेखिको सँगै हुर्केको साथीहरू हुनुहुँदो रहेछ है सबैजना
एकदम हामी बच्चादेखि नै सँगै नै हो, सँगै खेलेर।
सँगै है। आज एउटा कुरा बताइदिनुहोस् त, राजेश दाईको होइन बाहिर पब्लिकमा नआएको कुरो के, आज अलिकति खोलिदिनुहोस् न भेट।
हजुर हजुर,
जस्तो राजेश दाई कस्तो हुनुहुन्थ्यो सानोमा चाहिँ हेर्दाखेरि?
सिधै भन्नुपर्दा राजेश पहिला एकदम चञ्चल, एकदम एक्टिभ, एकदम फुटबल प्लेयर पनि आज, अनि सबैको मन जित्न सक्ने र आज यो हिरोको रूपमा पुगेको छ, त्यही नै हो।
हजुर हजुर, खुसी हुनुहुन्छ जस्तो आफ्नो साथी।
हामी खुसी नै छौँ।
जस्तो तपाईँहरू त सँगै हुर्किएको पनि हुनुहुन्छ होइन, हुर्किनु पनि भयो सानैबाट, आफूले सँगै आफूसँगै हुर्केको साथी चाहिँ सिनेमामा होइन भिलेनसँग जुत्दाखेरि भनौँ अथवा नायिकासँग छमी नाच्दाखेरि कस्तो लाग्दो रहेछ?
ए छ नि खबर निक्ल्यो भन्नु,
कतै तपाईँलाई चाहिँ डाहा लाग्दैन, म पनि अलिकति यस्तै एक्टिभ हुन पाएँ त, म पनि सिनेमामा खेल्न पाएँ हुन जस्तो लाग्दैन कहिले?
एकजना सबजना खेल्थ्यो जस्तो होइन।
यस सिधै अब राजको कुरा भन्नुपर्दा यो बच्चामा पनि चार पाँचजना मान्छेसँग एक्लै भिड्ने पनि मान्छे हो, फाइट पनि खेल्थ्यो र अब हामीलाई कतिचोटि उसले अब झगडा पनि गरेकै छ।
ओहो,
अब हामी ऊभन्दा अलिक पृथक, हामीभन्दा एकदम पृथक भएको भएर ऊ आज त्यही क्रियाकलापले गर्दाखेरि आज हिरोको रूपमा हामीले देख्न पाएको छौँ, हामी धेरै खुसी छौँ।
भनेपछि तपाईँलाई त अहिले पछुतो लाग्ला, मैले चाहिँ किन झगडा गरिनँ पहिला सानोमा भनेर?
अब अहिले ऊ त्यो ठाउँमा पुग्दा हामीलाई अलिकति अवश्य राहत लाग्ने कुरा भइ नै हाल्यो नि।
होइन होइन, झगडा भन्ने कुरा झगडा गर्ने होइन। अब बच्चामा के हुन्थ्यो नि, अब कसरी उस्काउँथ्यो त, त्यो पाँचजना त एक्लो खेल्छस् भन्थ्यो, अब मलाई चाहिँ कसै खेल्दिनँ, हुँदैन, सक्दिनँ भन्न नआउने, त्यति मात्रै हो। नत्र हामी झगडा गर्ने तपाईँको त्यो ग्याङ फाइट त्यस्तो गर्ने त होइन। त्यो बच्चामा त्यो बाल बुद्धि क्या भन्नु, हामी अब मेच्योर नभएको समयमा त्यो कसै उसारमा आएर उसिएर हामी
ठोकिहाल्ने गएर।
त्यस्तो हुन्थ्यो। त्यो एकदम त्यो ग्याङ फाइट त्यो टाइपको हामी त्यो होइन, त्यो त होइन।
उता आदरणीय दाई हुनुहुन्छ, राजेश ढुङ्गाना दाईको पनि दाई हुनुहुन्छ होइन, हजुरको नाम बताइदिनुहोस् न।
मेरो मधुसूदन ढुङ्गाना हो।
मधुसूदन ढुङ्गाना, हजुरको त आफ्नै भाइ हुनुहुन्छ होइन राजेश ढुङ्गाना दाई?
हजुर हजुर, मेरो आफ्नै भाइ हो।
आफ्नो भाइको चाहिँ छ नि सिनेमा हेर्दा कस्तो लाग्दो रहेछ दाइ, जस्तो पर्दामा हेर्दाखेरि
पर्दामा एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ है?
हजुर
उडी उडी किक हानेको होइन, त्यो देख्दाखेरि आफूलाई पनि उडी उडी किक हान्नु यसै गरी हान्नु जस्तो लाग्दैन थियो पहिला?
हजुर, त्यस्तो त अब लागेन,
जस्तो आफ्नो भाइलाई होइन भिलेनहरूले चारैतिरबाट छेकेर झ्यामझुम हिर्काउँदाखेरि यिनीहरूलाई मैले सिङ्गल भेट्यो भने चाहिँ ठोक्छु यिनीहरूलाई भन्ने जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त लाग्छ भन्नु।
लाग्छ है। अनि छ नि दाइ, एउटा कुरा सोध्छु तपाईँलाई, आफ्नो भाइले सिनेमामा नायिकाहरूसँग नाचेको देख्दाखेरि म पनि हिरो भएको भएदेखि म पनि यस्तै हुन्थ्यो होला जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
लाग्छ।
लाग्छ है। अहिले अथवा होइन, अहिले हामीले कुनै नायिका ल्याइदिउँ भने अथवा कुनै एकजना राम्री युवती ल्याइदियो भने नाच्नुहुन्छ त्यसै गरी छमछमी?
त्यसो अहिलेसम्म नाचेकै चाहिँ छैन मैले।
सिचुएसन अनुसार मान्छे होइन रमाइलो गर्नु जसलाई मन लागिहाल्छ नि।
मन लाग्छ।
अनि किनभने अहिले हामी अब भनौँ धेरै मान्छे छौँ, ग्रुप छ नि, सबै नाचिरहेको छ, म एउटा मात्रै त्यसै बस्न मन लाग्दैन नि, साथ त दिनुपर्छ नि। त्यो हिसाबले जसलाई पनि मन लाग्छ, किनभने त्यो नेचरले नै मान्छेलाई त्यो टाइमलाई त्यो टाइममा आफूलाई इन्जोय गराउनु खोज्छ क्या मान्छेले जसलाई पनि।
जस्तो तपाईँ र राजेश दाईको उमेर चाहिँ कति फरक छ दाजु?
6-7 वर्ष फरक होला,
6-7 वर्ष फरक छ।
होइन 7 वर्ष होइन 10 वर्ष जति फरक भयो, किनभने मभन्दा माथिबाट अर्को दिदी नै हुनुहुन्छ होइन।
7 वर्ष।
कतिजना हो दाजुभाइ तपाईँहरू खास, दिदीबहिनी कतिजना?
हामी 3जना दाजुभाइ हो, हाम्रो जेठो दाइ चाहिँ बित्नु भइसक्यो होइन, 2जना दिदी मेरो चाहिँ नि, उहाँको दाइको चाहिँ अब एकजना दिदी एकजना बहिनी, मेरो चाहिँ सबै म त घरको कान्छो भयो नि त। त्यो
हुन त उमेरले तपाईँ भर्खर 16-17 वर्ष पुग्नु भएको भनिन्छ कतिले होइन। छोराछोरी कतिजना छ दाइ है हजुरको?
मेरो एउटा बाबु छ, एउटा बाबु चाहिँ छ।
एकजना छोरा। भन्न मिल्छ उमेर कति हो भन्न खोजेको कि?
होइन होइन, उमेर त के हो र, अब म यङ छु भने मेरो बाबु त बच्चै छ नि होइन, त्यसरी बुझ्नु पऱ्यो।
कि ड्याडीभन्दा छोरा चाहिँ उमेर अलिक ज्यादा हो कि? हाम्रो जयकिशन दाइले भन्नुहुन्छ नि।
त्यस्तो त होइन, किन बाउ भने बाउ नै हो, छोरा भने छोरै हुन्छ नि जहिले नि। किनभने कुनै पनि बाउको नजरमा आफ्नो छोरा जहिले पनि बच्चै हुन्छ, जति ठुलो भए पनि होइन, भने ऊ त बच्चै छ, झन् साँच्चै नै बच्चै पढ्दैछ सानो।
जस्तो छ नि दाइ, यता सुदन दाइसँग कुरा गर्न चाहन्छु। सानोमा छँदा तपाईँहरूलाई त्यस्तो त्यो बेलाको स्मरणीय हुन्छ नि, जिन्दगीभर बिर्सन नसक्ने क्या, राज दाई भनौँ अथवा हामी तपाईँहरू सबैजना ग्रुपको हुँदाखेरिको त्यो बच्चा बेलाको कुराहरू सम्झिँदै गर्दा कुन चाहिँ कुरा एकदमै तपाईँलाई त्यो अहिले चाहिँ भनौँ भनौँ लाग्छ अथवा जिन्दगीभर बिर्सन नसक्ने त्यस्तो केही छ छ्याप?
अब यस्तो हामी त अब बच्चैदेखि चाहिँ नि सँगै अब जुन थाहा भए अनुसार हामी सँगै चाहिँ नि हुर्केर सँगै खेलेर बसेका मान्छे हो होइन। अब ऊ खेलहरूप्रति पहिलादेखि नै एकदम धेरै रुचि भएको मान्छे हो। अब हामीभन्दा चाहिँ नि धेरै नै भनौँ न रुचि, अब जे चिजहरूमा नि एक्टिभ मान्छे हो पहिल्यैदेखि, बच्चादेखि नै, पढाइमा पनि त्यस्तै हो र अरू चिजहरूमा पनि। अब त्यो बेलाको कस्तो भने हाम्रो गाउँले परिवेश एउटा भनौँ न, हाम्रो जुन बचपनाको बेलाको
काठमाडौँको कोट मुटुमा भइकन पनि हामी गाउँले
काठमाडौँको मुटुमा कोटेश्वरको एयरपोर्ट साइडको एरियामा हुँदा अलिकति गाउँले परिवेशै थियो त्यो बेलामा अब खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो।
त्यो बेलामा।
कहिले त राति हुँदा बेलादेखिको फुटबलहरू खेल्ने होइन, सानो बेलादेखि अब खोलामा पौडी खेल्नेदेखि लिएर होइन, खोलामा पौडी खेल्नेदेखि लिएर अब त्यो बेलामा अब डन्डी बियो भन्ने थियो, त्यो खेलिन्थ्यो होइन।
धेरै बुढो बनायो यसले त, होइन यसले हामीलाई बुढो बनाएको थियो मलाई अब दादा
दुनियाँ अब हामीले खेल्ने चिजहरू चाहिँ नि प्रायः सबै खेल्ने यस्तै हो, हाँसी मजाक गर्ने आसपास भन्ने हुन्थ्यो।
आसपास होइन, आसपास खेल्न बिर्सिस्
अब त्यो विभिन्न त्यो परिवेश अनुसार चाहिँ नि भएको चिजहरू चाहिँ नि हामी सबै त्यसमा चाहिँ नि पहिला हामी सबैले उनै गरेको हो, खेलेको, गाउँले लाइफ नै बिताएको हो।
त्यो खालको हामीले गाउँले लाइफ पुरै बिताएको, काठमाडौँको मुटुमा भइकन पनि।
जस्तो तपाईँहरूको ग्रुपमा एकजना अर्को एकजना साथी हुनुहुन्थ्यो होइन, सानोबाट हुर्केको सुशील पोखरेल दाई, कहाँ हुनुहुन्छ उहाँ? आउनु भएन छ नि,
ओ या सुशील, ऊ त
निर्माता पनि हुनुहुन्छ उहाँ त।
उसले त म मुभी लाइनमा ल्याएकै उसैले हो मलाई, सुशील पोखरेल, जसले चाहिँ नि जसको चाहिँ मेरो लागि धेरै गुण छ। किनभने अब म पहिला हिरो बन्छु भन्ने सोचेको मान्छे होइन, मैले पहिले पनि भनिरहेको कुरा होइन, म एकदम कलाकार बन्छु भन्ने सोचेको मान्छे नै होइन क्या। अनि अब हामी पहिला फुटबलर, त्यसपछि हामी मोडलिङ गर्न थाल्यौँ, ऊ पनि गर्थ्यो ऱ्याम्प मोडलिङ, उसले पनि धेरै गरेको छ। अनि गर्दा गर्दै अब सुशीलले चाहिँ नि यसो हेऱ्यो, जीविदान पनि त्यो राम्रो छ, किक्सिङ त्यो म मेरो अब अलिक गेम पनि खेल्ने, त्यो कारण सबै राम्रो छ, एक्सनमा यसलाई सुहाउँछ खेल भनेर उसले भन्यो होइन। म आएँ, अब उसलाई त्यतिखेर इन्ट्रेस्ट भएन, अब ऊ आएन त सायद ऊ पनि हुन्थ्यो होला सायद, किनभने सुशील त जिग्री हो नि त हाम्रो त होइन, उसको पनि जिग्री हो मेरो पनि जिग्री हो नि त, उसलाई पनि खेलाउँथ्यो होला नि त। उसले त्यतिखेर इन्ट्रेस्ट देखाएन, उसले पछि पछि त इन्ट्रेस्ट देखायो जब मान्छेले मलाई चिन्न थाल्यो होइन। अनि त्यसपछि
डा लाग्यो भन्नु न एक प्रकारले।
दा भन्दा नि अब खेल्नु पर्ने रहेछ भन्ने उसले फिल गरेँ क्या पछि मात्रै उसले
त्यो बेलामा अब हामी मोडलिङ लाइनमा पनि सँगै लागेको हो। हामीले ऱ्याम्प मोडलिङहरू पनि अब धेरै गरियो।
धेरै गर्नुभयो है तपाईँ।
गरेँ, धेरै गरेँ।
पछि ऊ फेरि ऊ पछि फिल्म लाइनमा ऊ लागिसकेपछि पनि मैले चाहिँ नि त्यसलाई अलिक कन्टिन्यू नै दिइरहेको थिएँ।
यो त राम्रो मोडल हो नि।
बिचमा पछि चाहिँ नि त्यसबाट चाहिँ नि भनौँ न त्यसमा ऊ भयो।
प्रशान्त जुन हाम्रो अहिले प्रशान्तजी हुनुहुन्छ नि, प्रशान्तजी हाम्रो रोजिनीहरू हुनुहुन्छ नि, त्यो बेलाको मोडल ऊ पनि मोडल हो।
प्रशान्त हामी सँगसँगै
हाम्रो कला सुब्बाजीहरू हुनुहुन्छ नि, उहाँहरू अलिकति अगाडिको ताम्राकार।
ए प्रशान्त ताम्राकार
अनि हाम्रो कला सुब्बाहरू हुनुहुन्थ्यो नि,
त्यो भयो।
कला सुब्बा हो।
कला सुब्बाहरू अलिकति थोरै सिनियर हो उनीहरूभन्दा, प्रशान्तजी पनि होइन अलिक थोरै सिनियर हो, नत्र भने लगभग एउटै कतिवटा ऱ्याममा कुनै टेक्या नि होला सायद 55 इयर्स।
त्यो बेला पनि अब ऱ्याममा।
होइन, कला दिदीलाई म पनि चिन्छु होइन। जस्तो अब यता दाईसँग पनि कुराकानी गरौँ होइन। जस्तो दाईको त गेटअप छ नि, यो दारी एकदम एक्स्ट्रा छ नि, किन यो पहिल्यैदेखि यस्तै राख्नुहुन्थ्यो कि
होइन, हाम्रो दाइ हो नि त ऊ।
पहिलेदेखि राखेँ होइन, अब यो यस्तै पछि पछि अब यसो समयअनुसार।
समयअनुसार होइन?
बुढो भन्नु यो
जस्तो छ नि दाई, अब सानोको कुरो सम्झिनु पर्दाखेरि नि आज यो सबैजना तपाईँहरू साथी हुनुहुन्छ होइन, सँगै हुर्केका साथीभाइ हुनुहुन्छ, सम्झिनु पर्दाखेरि सानोको कुराहरू बिर्सन नसक्ने त्यस्ता हुन्छ नि, केही छ भने भन्नु न आज, सुनाउनु आज।
अब त्यस्तो त अब स्मरण धेरै भएन खासै होइन, अब त्यही खेलेकोहरू हो नै हो खासै।
होइन, म भन्छु यो कुरा।